안녕하세요। नमस्कार, म कोरियन भाषा प्रशिक्षक नारायण प्रसाद भट्टराई आज फेरि तपाईहरु सामु उपस्थित भएको छु। यहाँ चाहिँ मैले अलिक कन्फ्युजन हुने जस्तो कुरा तपाईहरुलाई लिएर आएको छु। 가져가다 भनेको के हो त? लैजानु, केही कुरा लैजानु। 가지고 가다 भनेको केही कुरा लिएर जानु, अनि 가져오다 भनेको केही कुरा लिएर आउनु, है, ल्याउनु भनौँ न। अनि 가지고 오다 भनेको के हो त? केही कुरा लिएर आउनु भन्ने हो। यो र यो त उस्तै नै हो, है, यो र यो त उस्तै नै हो। हामीले तपाईहरुलाई पनि कन्फ्युज छैन होला सायद, है। यसो भन्नु र यसो भन्नु चाहिँ 가져가다 भन्नु र 가지고 가다 भन्नु के हो त? लैजानु भन्नु पनि लिएर जानु भन्ने एउटै त हो नि कुरा। अनि 가져오다 ल्याउनु, 가지고 오다 लिएर आउनु एउटै त हो नि। ल्याउनु र लिएर आउनु एउटै होइन र? एउटै हो। तर अब यहाँ छ अर्को कुरा फेरि, 데려오다 ल्याउनु, 데리고 오다 भनेको के हो त? लिएर आउनु। अनि 데려가다 भनेको लैजानु, अनि 데리고 가다 भनेको लिएर जानु। अब यो र यो त एउटै हो, हैन? 데려오다 र 데리고 오다 त एउटै हो, अनि 데려가다 र 데리고 가다 त एउटै हो। तपाईहरु कन्फ्युजन हुनुहुन्न होला यसमा सायदै, हैन? यो ल्याउने कुरा भयो, यो लैजाने कुरा भयो, यो माथिको लाने कुरा भयो, यो तलको लाइनको ल्याउने कुरा भयो। तर अब यसरी हेर्दाखेरि माथिको पनि र तलको पनि यहाँ मिनिङहरू हेर्नु त सेम सेम देखिएको छ। माथिको र तलको मिनिङहरू चाहिँ सेम सेम जस्तो लागेको छ। अब भन्नुहोस् तपाईहरु, यो सेम हो त? होइन, यो एउटै अर्थ दिने कुरा होइन अथवा एउटै परिस्थितिमा यो प्रयोग हुने कुरा चाहिँ होइन। यसलाई बुझ्न हामीले जरुरी छ। यो चाहिँ के हुन्छ त? सामान। यो चाहिँ के हो त? सामान लैजानु, सामान लिएर जानु, सामान लिएर ल्याउनु, सामान लिएर आउनु भन्ने हुन्छ। अब यो पनि ल्याउनु, लिएर आउनु, लैजानु, लिएर जानु हो। तर यो चाहिँ के हुन्छ त भने यो चाहिँ केमा प्रयोग हुन्छ त? प्राणीहरूमा, है। यो प्राणीहरूलाई लिएर जाने, लिएर आउने भन्ने हो भने यो चाहिँ के हो त? सामानलाई लिएर जाने अथवा लिएर आउने भन्ने हुन्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। सामान लिएर जाने अथवा लैजाने अथवा लिएर आउने अथवा ल्याउने हुँदाखेरि चाहिँ के हुन्छ? 가져가다, 가지고 가다, 가져오다, 가지고 오다 हुन्छ। तर कुनै प्राणी हुन्छ नि, कुकुर, बिरालो, अब मान्छे नै बोकेर लिएर आउने अथवा लैजाने कुरा हुन्छ, हैन? मान्छेको बच्चालाई लिएर आउने हुन्छ, हैन? अरू नै कोही ठुलै मान्छेलाई लिएर आउने पनि हुन सक्ला, हैन? त्यस्तो बेलामा चाहिँ के हुन्छ त फेरि यो तलको जस्तो प्रयोग हुन्छ। प्राणीहरूलाई लिएर आउने खालको अथवा लैजाने कुरा भयो भने यो तलको यो हामीले ल्याउने हुँदाखेरि ओदावाला प्रयोग गर्नु पर्यो, लैजाने हुँदाखेरि खादावाला प्रयोग गर्नु पर्यो, अन्यथा फरक परेन। अब सामान लाने हुँदाखेरि फेरि हामीले थेरे ओदा, थेरीको ओदा अनि थेरे गादा, थेरीको गादा प्रयोग गर्न चाहिँ हामी सक्दैनौँ, त्यो गलत हुन्छ। फेरि हेर्नुहोस् है, त्यसो गर्यौँ भने हाम्रो गलत हुन्छ। तर फेरि प्राणीहरू, बिरालोहरू, कुकुरको बच्चाहरू यस्तोहरू हामीले लैजाने अथवा ल्याउने हुँदाखेरि चाहिँ खाजे गादा, खाजीको गादा, खाजे ओदा, खाजीको ओदा गर्न चाहिँ हामीले फेरि सक्दैनौँ। सामानमा यो प्रयोग हामीले तलको गर्न सक्दैनौँ, प्राणीमा मात्रै सक्छौँ। माथिको चाहिँ केमा प्रयोग गर्न सक्छौँ त फेरि हामीले माथिको चाहिँ सामानहरू ल्याउने अथवा लैजाने कुरा हुँदाखेरि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यति चाहिँ बुझौँ है त। ल, यस्तै यस्तै भिडियोहरू हामीले यसरी नियमित रूपमा तपाईहरुलाई राखिरहेका हुन्छौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरिसकेपछि बेल आइकनमा पनि एकचोटि गएर त्यहाँ क्लिक गरिदिनु होला। त्यस्तै हाम्रो सङगोङ कोरियन भाषा इन्स्टिच्युट प्रा.लि. बागबजारको अफिसियल पेज सङगोङ हानगुग भन्ने छ, सङगोङ हानगुग भन्ने पेज छ। यो पेजलाई पनि लाइक गरिदिनु भयो भने त्यो पेजमा पनि हामीले विभिन्न खालका सूचनामूलक जानकारीहरू राखिरहेका हुन्छौँ, यसलाई पनि लाइक फलो गरिदिनु होला भन्ने आग्रह गर्दछु। धन्यवाद।